ए दाजु घरमै हुनुहुन्छ?
ए भाइहरू रहेछ, आउन, म घरमै छु नि, यत्तिकै आज है, यत्तिकै बसिरहेको छु।
ए हजुर, पढ्दै हुनुहुन्थ्यो होला दाजु?
ए एउटा पत्रिका निकालेको रहेछ कि लालीमा भन्ने गजल प्रधान पत्रिका रहेछ, अन्त पढ्दै त्यतिकै त्यो दोस्रो अङ्क निस्केछ हौ भर्खरै भाइ।
ए हजुर। ए अच्छा अच्छा। ए हजुर, हुन्छ बस्नु न।
अन्त भाइ आज कति कामले यता निस्कियो?
ए दाजु होइन, त्यतिकै त्यहाँ पल्लो गाउँतिर जाँदै थिएँ, तपाईँ घरमै हुनुहुँदो रहेछ, निस्केको नि। अनि दाजु गजल पढ्नु हुँदैछ?
ए अलिकति गजलको पत्रिका।
ए हजुर, तपाईँको म हेरिबस्छु नि फेसबुकतिर पोस्टहरू, गजल पोस्टहरू राम्रो गर्नुहुन्छ। अन्त आज त सुन्नुपर्छ होला हौ दाजु, अनि यसो फेसबुकमा हेरेको भन्दा पनि सुनौँ न यसो, अब टाइम पनि छ अलिकति।
ए सुन्नु र भाइ।
ए साथी आउनु अलिकति, आउँ सुन्नु न एकछिन, अब दाजुको एउटा गजल सुन्नुपर्छ, आउनुहोस् न।
ए हो, ए सुनाउनै पर्ने त भनेपछि
हजुर एकछिन सुनेर आउनुहोस् न, आउनुहोस्। सुनौ न दाजु, आज यसो सुन्ने तपाईँकोबाट।
त्यस्तो मुड त छैन, तर पनि भाइहरूले अब सुन्नु भनेपछि एउटा सुनौँ न है, के छ।
सुन्नु सुन्नु दाजु।
ल त एउटा गजल सुनाउँछु है। अब पनि भाइलाई त अब गजल मनपर्छ पर्दैन, तर पनि अब एउटा गजल।
होइन, मनपर्छ नि त, हाम्रो सुभाष दाजुले पनि सुनाइबस्नुहुन्छ कि, सुन्छु नि म।
ए है, ए भनेपछि भाइलाई मनपर्छ।
हजुर,
ल त्यसो भए सुनौँ है त गजल है। एउटा गजलको पहिलो शेर यस्तो छ है। नबल्झाउ घाउ फेरि फेरि त्यो पुरानो कुराले, नबल्झाउ घाउ फेरि फेरि त्यो पुरानो कुराले, नरेट मुटु घरिघरि त्यो धारिलो छुराले, त्यो धारिलो छुराले, नरेट मुटु घरिघरि त्यो धारिलो छुराले। बिर्सेर सबै अतीतका कथा वर्तमान जिउँदैछु, बिर्सेर सबै अतीतका कथा वर्तमान जिउँदैछु, नसम्झाउ मलाई थरी थरी त्यो हातको चुराले, नबल्झाउ घाउ फेरि फेरि त्यो पुरानो कुराले, नरेट मुटु घरिघरि त्यो धारिलो छुराले। जुन कुरादेखि भागेर आज यहाँसम्म आएको छु, जुन कुरादेखि भागेर आज यहाँसम्म आएको छु, नसताउ मलाई भरिभरि त्यो रूपको सुराले, नबल्झाउ घाउ फेरि फेरि त्यो पुरानो कुराले, नरेट मुटु घरिघरि त्यो धारिलो छुराले। एकचोटि भयो दुईचोटि भयो अब त बाँच्न देऊ, एकचोटि भयो दुईचोटि भयो अब त बाँच्न देऊ, नहिर्काउ मलाई झरी झरी त्यो मायाको थुराले, नबल्झाउ घाउ फेरि फेरि त्यो पुरानो कुराले, नरेट मुटु घरिघरि त्यो धारिलो छुराले। न पुरा भयो न आधा रह्यो न भयो अन्त्य नै, न पुरा भयो न आधा रह्यो न भयो अन्त्य नै, नझस्काउ मलाई परी परी त्यो अधुरा पुराले, नबल्झाउ घाउ फेरि फेरि त्यो पुरानो कुराले, नरेट मुटु घरिघरि त्यो धारिलो छुराले, नरेट मुटु घरिघरि त्यो धारिलो छुराले, नरेट मुटु घरिघरि त्यो धारिलो छुराले,
वाह वाह वाह,
दामी दामी दामी,
त्यो धारिलो छुराले, त्यो
दामी दामी
साह्रै राम्रो लेख्नुभएछ है दाइले,
धारिलो छुराले।
दामी दामी दाजु,
साह्रै राम्रो,
मन पऱ्यो है?
एकदमै मन पऱ्यो।
मन पऱ्यो मन पऱ्यो दाजु एकदम।
कस्तो मिठो है, आम्मामा के यो त एकदम भोगाइ जस्तोहरू छ नि आफ्नै किसिमको, मजा मजा लाग्यो। यसको जुन भोगाइ त आफ्नै हो कि जस्तो पो लाग्यो त दाजु, के हो यो चाहिँ?
होइन, यस्तो नि, मलाई लाग्छ भाइ, अब हरेक व्यक्तिले आफ्नो जीवनमा होइन केही न केही कुरा भोगेको हुन्छ है।
हजुर हजुर हजुर, भोगेको हुन्छ।
यो एउटा विशेष अतीतको कुरालाई लिएर जुन भन्छ, यो मेरै हो पनि भन्दिनँ, मेरो होइन पनि भन्दिनँ, यो हाम्रो हो।
हजुर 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 हजुर
हरेक युवाले भोगेको कथा मैले गजलमा एउटा रूप दिने अथवा उतार्ने प्रयास चाहिँ गरेको हुँ भाइ, त्योभन्दा पर चाहिँ होइन।
हजुर, एकदमै एकदमै दाजु, एकदमै तर एकदमै मिठो भएको छ गजल दाजु। अनि फेरि हामी सुन्ने पाऊँ है तपाईँको गजलहरू, फेरि पनि नयाँ लेख्नुहोस् भन्ने हामी चाहन्छौँ तपाईँबाट चाहिँ दाजु।
हुन्छ भाइहरूको यस्तो जोसिलो कुराले मलाई अवश्य नै लेख्ने प्रेरणा, उत्साह मिल्नेछ।
एकदमै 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 दाजु,
हजुर हजुर, एकदमै मिठो लाग्यो हजुरको गजल है,
धन्यवाद छ भाइहरूको यो प्रेरणाको लागि, उत्साहको लागि।
एकदमै।
फेरि पनि सुन्नु पाऊँ भन्ने आशा गर्छु है।
हुन्छ हुन्छ।
हवस् हवस् त दाजु, हामी बिदा लिन्छौँ है त।
हवस् त दाजु, अहिले बिदा पनि लिन्छौँ हामी है अहिले।
हुन्छ।
हवस्।